आयोजक टिमको टिमका तमाम साथीहरूलाई तयारी अवस्थामा बस्न अनुरोध गर्न चाहन्छु।
त्यो भाग्दैन, त्यो भाग्छ। त्यसै जित्यो त्यसले, त्यसै भयो।
र अहिले वर्षभरि गोरु जोताइ कार्यक्रममा पहिलो चरणको राउन्ड सकिसक्यो भने दोस्रो चरणको
एक्सप्रेसन त डेन्जर हुँदो रहेछ त हो।
पुरा प्रतिस्पर्धा
जो हेर न, नुवाबाट जाने यत्रो गुरु।
हुने तयारीमा जुटिराख्नु भएको छ। त्यस पछाडि फेरि हामी फाइनल प्रतिस्पर्धा तपाईँहरूको बिचमा देखाउने नै छौँ।
यो ठुलो जुरालाई जित्छ। हेर्दै नानी भयो गोरुले के हेर्न आउने गोरुले।
जुरो देखाएर तर्साउँदो रहेछ यसले त है।
अब म पुनः शुभकामना मन्तव्यको क्रममा आजका विशेष अतिथि
अडिन दिँदैन
यस राइनस नगरपालिका वडा नम्बर 9 निवासी राइनस महिला सङ्गठन समितिका प्रमुख श्री पूर्णबहादुर गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
खेलाउनु। थाक्यो अहिले धेरै बेर।
भर्खर थकै नि मरे।
फेरि त्यो गएर लान्छ,
सचिव श्रद्धेय गुरुङज्यूलाई।
त्यो पल्लो छेउ गएर पुर्याउनु पछि हट्ने त चान्सै हुँदैन।
अहिले पनि त्यसैले जित्छ।
गौलीटार क्षेत्रीय खेल मैदान समितिद्वारा आयोजित यो पाँचौँ राइनोस्कोप फुटबल खुला फुटबल प्रतियोगिता 2082 तथा छैटौँ गोरु जोताइ कार्यक्रमको उद्घाटन समारोहका श्रद्धेय अध्यक्ष टकेन्द्र चिलवलज्यू, यो प्रतियोगिताको प्रमुख अतिथि गण्डकी प्रदेश
पछि भनेपछि एक बित्ता नि हटाउनु त नि। सिङ छोड्न थालिसक्यो पल्लोले।
बुझ्दैन भाइ, बसेर हेर्नु पर्ने हो।
सरकारका प्रवक्ता आर्थिक मामलाका मन्त्री हाम्रो राइनोसको गौरव दाहालका प्रकाश गुरुङज्यू, मञ्चमा विशेष अतिथि रूपमा आसीन राइनोस
उचाले है नि, उचाल्न ओइ ओइ
त्यसलाई त सिङले साथ दिएर छ कि त्यो गोरुलाई उतापट्टिकोलाई है।
नगरपालिका पृथ्वीराज खनालज्यू, राइनोस नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष
पल्लोले धेरै बेर बोल्न जित्यो। यो अहिले भर्खर जित्यो
गोविन्द चिलवलज्यू लगायत मञ्चमा सबै आदरणीय अतिथिगण, प्रतियोगितामा सहभागी सबै खेलाडी मित्रहरू, आयोजक कमिटीका साथीहरू, पत्रकार मित्रहरू, उपस्थित खेल प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो गौलीटार खेल मैदानद्वारा आयोजित महत्त्वपूर्ण कार्यक्रममा अतिथिको रूपमा यहाँहरू बिचमा उपस्थित भइरहँदा आफूलाई गौरवको अनुभूति भइरहेको छ।
त्यो पोलमा ताकेको कि त्यसले।
साथसाथै आज किसानहरूको परिश्रम, संस्कृति र पहिचानसँग जोडिएको गोरु जोताइ कार्यक्रमले हामीले थप मनोरञ्जन पुर्याइरहेको छ। गोरु पशु मात्र होइन, यो किसानहरूको खेतबारी, जीवनशैली र संस्कृतिको दायित्वसँग जोडिएको अमूल्य सम्पत्ति हो। यस किसिमको परम्पराले हाम्रो मौरी संस्कृतिको संरक्षण गर्नु साथै किसानहरूको योगदानप्रति सम्मान गर्ने अवसर पनि यो कार्यक्रम।
सिङ हिर्काउँदो रहेछ पल्लोले, बडो खतरा सिङ हिर्काउँदो रहेछ।